नमस्ते, गुड आफ्टरनुन। आज चाहिँ एकदमै कति भयो, मैले त धेरै लामो समय भयो भिडियो नखिचेको। आज चाहिँ शनिबार। आज कति गते हो युनिसा? 24 जेठ 24 गते 2082। आज शनिबार। सो हामी चाहिँ एकछिन हाइक पनि जाने अनि त्यतातिर यसो रमाइलो पनि गर्ने, एकछिन चटपटे सटपटे बनाएर खाने भनेर चाहिँ हामी हिँडेको छौँ। मेरो चाहिँ यो हात यस्तो भएको छ, अस्ति स्कुटर एक्सिडेन्ट भएर मेरो हातको चाहिँ लिगामेन्ट टियर भएको छ। सो that मैले चाहिँ के पनि गर्न सक्दिनँ। मेरो बहिनी पछाडि पछाडि छ पर यो बहिनी र म अनि हेलो युनिसा, बहिनी र म अब तल अङ्कल आन्टी निस्किसक्नुभयो। भाइ चाहिँ एकछिनमा आउँछ अरे, ऊ चाहिँ नहिँड्ने रे, स्कुटरमा आउँछ अरे ऊ चाहिँ। एबी पनि छ हाम्रो one of the family member, त्यही भएर ऊ चाहिँ एबीलाई लिएर आउँछ। अब हामी हिँडेको। हेलो युनिसा, के छ तिम्रो आजको आउटफिट देखाऊ। कति कुरा प्लान भन्नु न त, हाम्रो के हो खासमा?
आज चाहिँ के भन्छ पिकनिक, छोटो walk पनि अनि
Dry picnic, walk, evening walk and dry picnic.
Picnic, चटपटे picnic.
So के के गर्छौँ हामी आज, के छ प्लान भन्नु त?
आज चाहिँ जाने माथि जङ्गल, अनि जङ्गलमा त्यहाँनिर बाँदरहरू पनि छ।
ए खुट्टा राखेर
अन्तदेखि त्यो बाँदरहरूसँग हामी लुकामारी खेल्ने जङ्गलमा गएर, निलमराई जङ्गलमा।
लुकामारी खेल्ने निलबराई जङ्गल होइन त? सो अब हामी चाहिँ हिँड्यौँ,
यी सबै बोकेको छौँ हामीले पानी।
आफ्नो आफ्नो झोला छ। म चाहिँ घाइते भएकोले मलाई चाहिँ के पनि बोकाउनु भएको छैन। म त पाखी परी भएर हिँडेको छु आज, के पनि बोक्नु परेको छैन। के गर्नु आयो?
ढल होला।
यस्तो छ, घाम लागिरहेको छ। हामी चाहिँ अन the way जाँदैछौँ। घाम एकदम लाग्यो। यो चाहिँ हाम्रो ठाउँ हो,
भोलि चाहिँ जानुपर्छ,
बोडे भक्तपुर।
टेलिकम जानुपर्छ।
मिनट जति भयो हिँडेको हाम्रो घरबाट। अब लगभग हामी पुग्न पुग्न लागेको छौँ डेस्टिनेसनमा। यहाँ अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो ग्रुप मेम्बरहरू तिनजना। यो चाहिँ एकदम पुरानो बस्ती हो बोडेको। यो हाइकिङ गर्नको लागि पर्फेक्ट प्लेस फर हाइकिङ। यो अगाडि हेर्नु न कति राम्रो छ। निलबराई जङ्गल जाने बाटो हो यो चाहिँ, एकदमै पुरानो बस्ती, घरहरू यहाँ हेर्न सक्नुहुन्छ। यो ठाउँको नाम के गाउँ रे अङ्कल? यो टिक्नी गाउँ। टिक्नी गाउँ, टिक्नी।
यहाँको चिउरा पुरा पहिलाको यहाँ चिउराको प्रख्यात।
यहाँको चिउरा प्रख्यात ठाउँ
यो यहाँको चिउरा त म्युजियममा छ, टिक्नीको चिउरा।
कहाँको?
उसको नेपालको म्युजियममा छ यहाँको टिक्नीको चिउरा। चिउराको लागि प्रसिद्ध ठाउँ हो यो।
राम्रो छ हौ ठाउँ। हामी निलबराई आइपुगेको छौँ है, पिकनिक स्पट यो। आज शनिबार, कति ग्रुप पिकनिक छ थाहा छैन है। हामी पनि त सानो सानो पिकनिककै लागि आएको आज हामी। डिआरवाई ड्राई, ड्राई माने सुक्खा। आमामा हेर न डान्स, एउटाले मात्र डान्स दिइरहेछ हेर्नु न, चटपटे र ड्यु।
सुक्खामा चटपटे हेर्नु कति अग्लो छ मान्छेहरू। शनिबार त
ओ my God,
यत्रो वर्ष बसेर पनि कहिले नआएको है। अनि कहिले हिँड्नु मान्दैनौ भने तिमीहरूलाई देखाउने भनेर आज ल्याउनु खोजेको।
म त देखिसकेको। It's the time to Africa, Samina Mina. ओ कति रमाइलो छ यहाँ हेर मेरो। Wow, same pinch, same pinch, same pinch. के हो तिम्रो नाम? के भयो तिम्रो हात? हँ? ए दिदीको पनि भाँचेको सेम पिन्च भएछ। ए कान्छा चाहिँ निलबराई जङ्गल आइसक्यौँ।
उता देखाउनु न उता।
यो के हो यिनीहरूको? लाज लाग्दैन? लाज शरणम, लाज भागणम,
अहिले छेउछेउ नजानु है।
हँ के हो तिमीहरूको पारा?
कति सानो सानोहरू
यो श्री गणेश मन्दिर। अनि यहाँबाट माथि गएपछि मन्दिर छ अगाडि। यहाँ चाहिँ पूजा। हेलो, केही छ त खानेकुरा यहाँ? कति राम्रो ठाउँ छ हौ, कति राम्रो ठाउँ।
चढेर टाउकोमा चढेर जगाउनु थाल्यो भने के गर्नु? जगर्दैन तर झ्याप्ने कपालमा जगर्छ पनि, त्यही भएर मैले लामो सुरुवाल लगाएको लगाऊ भनेको लाउँदैन। ठुलोहरू त कस्तो डरलाग्दो देखेको हौ, सानो सानो मात्रै क्युट।
लु हेलो, बच्चै जे पनि क्युट हुने हो, ठुलो हुँदै गएपछि राम्रो हुँदैन क्या, राम्रो राम्रो बच्चाहरू पनि।
म कस्तो छु त?
लु कस्तो लाग्दैछ तपाईँलाई?
मलाई त जहिले दिनै आउँछु, म त रमाइलो लाग्छ।
युनिसालाई कस्तो लागिरहेछ? गल्यो?
रमाइलो गले घामले डढे पनि होला आज त।
अनि लुगा त अनि छैन, अनि डढिहाल्छ नि बिचराको खुट्टा।
संस्कृत लगाएको छु कि खुट्टामा।
नीलबराही मन्दिर पुग्यौँ लगभग। यो आज शनिबार भएर एकदम चहल पहल धेरै, कति राम्रो छ, केटाकेटीमै रमाइलो हो।
केटाकेटीहरू खेल्ने ठाउँ, यहाँ बिहान बिहान एक्सर्साइज हुन्छ, योगा हुन्छ, कुनै दिनको नाचिरहेको हुन्छ मान्छे।
हेर त काठमाडौँ यतापट्टि एयरपोर्ट देखिरहेछ। हामी चाहिँ जङ्गलको बिचमा छौँ। म पनि अस्ति एकदम म्याजिकल टाइपको लाग्यो फिल भयो,
छक्कै परेको क्या।
त्यही भएर। यही त हो नि,
यहाँ त नबस्नु,
नबस्ने एकछिन बिसाउँ भनेको।
त्यसमा तलै जानुपर्छ।
भेट्यो भेट्यो, तिमीहरू मात्र खाने भन्दैछ यसले, आफू मात्र खाने हामीलाई नदिने, न हामीसँग पैसा छ न केही छ भन्दैछ यसले। राम्रो ठाउँ छ। आन्टीहरू बहिनीहरू अगाडि गइसक्नुभयो। वाउ वाउ, कुहु कुहु। युनिसा मलाई एउटा भिडियो ल्याइदेऊ न। खाने ठाउँ खोजेको खोजेको छु, आज लास्टै बाँदरले दुःख दियो, स्पट भेटिएन। कहाँ हो आज स्पट खोज्ने मान्छे यता हुनुहुन्छ, स्पट तल छ। अब टिकटक जानु आँटेको हो।
एकछिन पक्रेर टिकटकै।
झोला तुम्बी आमा, खानेकुरा बोकेर हिँडेको छ हिँडेको छ। के गर्ने भन्नु त, म गरिदिन्छु।
होइन यहाँ टिकटक तिनजना भएर यो एउटामा यसमा बनाउनु भने टिकटकमा
स्पटमा आइसकेको छौँ, पुगिसकेको छौँ। हाम्रो एबी चाहिँ त्यहाँनिर कुद्दैछ। एबी कुद्दैछ एबी। तल अङ्कल र भाइ हिँड्दैछ। एकदम राम्रो ठाउँ छ। कति कति टाइम पछाडि बाहिर निकालेको। आमामा एक्साइटेड बना त
मेरो बेबी नबनाऊ होला, यहाँ सास जान आँटिसक्यो।
भ्याउ त।
एउटा तन्ना बोकेर आउनु पर्ने छ।
लु अब हाम्रो चाहिँ यस्तो छ ताल, आन्टीको तयारी। भाइ कस्तो लाग्यो ठाउँ?
राम्रो छ।
You like it?
Yes, I love it.
आएको थियौ पहिला?
म आएको थिएँ तर यतातिर चाहिँ आएको थिएन, यो साइडमा चाहिँ।
ए so I also love it, like it. अब हाम्रो यहाँ तयारी हुँदैछ।
पर्दैन, यत्तिकै बस्नु न। थोरै भइहाल्छ, पानी दिइहाल्नु।
धामेकोलाई पनि दिनु हुँदैन त।
अब यहाँ हाम्रो चटपटे पार्टी हुँदैछ,
आमा
चटपटे पार्टी हुँदैछ, यहाँ तयारी हुँदैछ।
सबै प्याक छ हौ।
जाऊ पानी खानु छ, पानी।
अब यो यहाँ बस्छ एबी।
त्यहाँनिर बाँध्ने नि यति एरियामा कुद्नुलाई क्या, कुद्ने गरी
अब धेरै तिमी कुद्यौ
अब म त सक्दिनँ है। म त डर लाग्छ।
आन्टी, तपाईँ घट्ने भयो यसलाई लिएर।
होइन
होइन क्या, तपाईँहरू एउटा कुरा चाहिँ नि, तपाईँहरू चाहिने भन्दा बेसी डराउनुहुन्छ क्या। यस्तो आफ्नो एरियामा
ओ यहाँनिर बोतल राखेको, बाँदर आएर बोकेर कुदेर बल्ल बल्ल तानेको।
मान्छेसँग चाहिँ कुर्दैन के
मान्छेसँग भएपछि कहाँ बाँदर आउँछ त
अलिक पर जाऊ त युनिसा, अलिक पर जाऊ न, भिडियो खिच्न सजिलो।
छिटो छिटो बनाएर खाने। आज सबै बाँदर उँभो गएको छ आज।
अलिक पर लैजाऊ र बनाऊ भनेको क्या।
छोड्दै छोड्दै एकछिन छोड्दै। होस् होस् जुठो लाउँछ।
होस् होस् हुँदैन।
होइन त बनाइसक्नु न त, बनाइसकेर चाहिँ छोड्नु होला क्या।
ल चटपटे बनाऊ है अब, चटपटे।
खाइहाल्नुहुन्छ त्यो। पिरो नलागिकन अनि हल्का पिरो लगाउनु।
यहाँ चाहिँ चटपटे बन्दैछ। तिरो नहालिकन निकाल्ने अनि
म त बिस्कुट दिनु त।
बुझो।
मान्छे धेरै छ नि त।
नुन ल, नुन किन हो त्यो भित्र छ नुन। ए होइन,
होइन हौ, नुन फाल्टै छ।
ए हुन लाग्यो अब, फाइनल हुन लाग्यो। अब भुजा मात्र हुनु, भुजा
अब त्यहाँ के हाल्नु बाँकी छ? अब सबै लगाइसक्नु हो, भुजा हालौँ।
पक्नु एकछिन, मजाले मोल्नुपर्छ क्या।
अघि अघि कुदेर एबी आउँदाखेरि
आउँदाखेरि हिँड्नु पाएर बिचरा।
त्यो मात्रै खानु पाए कस्तो हुन्छ?
मिठो भयो। भयो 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 भयो।
हाल्नु हाल्नु
खान्छ त्यति भित्र।
खाइन्छ हौ।
मिठो हुँदैन कि मसला चोरी भयो भने भनेको त यत्रो
हुन्छ हुन्छ, मिठो भोक लागेको सकेको।
And here is chef of चटपटे।
सबै एकै ठाउँमा हालेर यहाँ उ गर्नुपर्छ क्या, बाँधेर उ गर्नुपर्छ यो छेउमा।
ग्लास खै मम्मी बोतल? अँ एउटा किन्नु आँटेको अब अर्को महिना, त्यो कुकिङको लागि पनि हुन्छ होइन।
हामीले हेरेर आइसकेको छौँ नि।
हेरेर आइसकेको छ।
कहाँ कहाँ जाँदाखेरि तपाईँको बोकेर गयो।
हो,
अनि त्यो एउटा चाहिँ हातमा पक्रिन्छ, कति पर्छ?
त्यही पनि बोक्नु मिल्छ क्या मम्मी।
खोइ छेकिएको छैन हौ क्यामेरामा,
बिस्कुट राखिदिएँ नि त मैले।
तिमी अलि यता बस त मम्मी।
छेकेको
हुन्छ,
छेकेको थिएन त।
बाबु आइज।
वाउ, फर्स्ट आउटडोर होइन हाम्रो
खोइ अभि
के हुँदैन हौ त्यो, कहीँ जाँदैन क्या छोडेर हामीलाई।
म त मर्छु होला हौ पापा। आज केही भयो भने चाहिँ म
ल मेरो जिम्मामा
चटपटे है हाम्रो।
तेरो जिम्मातिर के गर्नु भइसकेपछि भयो नि भयो नि, तैँले अन्डु गर्नु सक्छस् र?
बाँदर त यस्तो छिटो कुदेर आउँछ कि फेरि।
बस्नु न हामी बस्नु।
यो मान्छे तपाईँ डराएपछि मम्मी बस्नु न।
बिस्तारै बोले, उता पर्खिरहेको रहेछ मान्छे।
ओइल खोइ
सक्छ बुझा धेरै हाल्नुपर्छ मम्मीले।
चटपटे खाँदैछौँ।
मिठो भयो।
ओभर ड्राइभर
मिठो खाऊ। एबी एबिना एबिना
कहाँ जाँदैछस् कि त? यहाँ बिस्तारै बिस्तारै बिस्तारै।
मेरो हात
अब आइज।
आन्टी हेर्नु त कस्तो छ, कस्तो भइरहेछ।
चिच्याउँदै होइन, चिच्याउँदै कराउँदै नबोलाउनु क्या, छोडिदिनु।
एकदम एकदम राम्रो।
आफ्नो हातले यहाँ साथ नदिइरहेछ तैपनि
यहाँ चाहिँ नबोलाउनु क्या, वरिपरि नै बस्नुहोस् क्या। यसलाई यहाँ छोडिदिनु न, आफ्नो हिसाबले हिँड्नु दिनु न। यहाँ वरिपरि त्यो टाढो चाहिँ टाढो नदिनु।
मन मान्दैन नि त हौ भाइ।
म
नुन अलिक कम भयो नि।
ठिकै छ, नबिग्रिएर हो, ठुलो नुन भएर। अब हाम्रो
हेलो हिंसा, है सब खाइँदैछ चटपटे।
हेरे हेरे आफूलाई पर मान्छे देख्यो क्या यसले।
कहीँ जाँदैन।
मान्छे मलाई।
हामी चाहिँ खाइसक्यौँ, अब लाग्यो घरतिर। शनिबारको हाम्रो ड्राई पिकनिक पनि सकियो।
हिँड्नु सक्नुहुन्छ होइन? उता हाइकिङ जानु सक्नु, ट्रेकिङ जानु सक्नुहुन्छ तपाईँहरू।
हो,
हो, ट्रेकिङ जाने हाम्रो तयारी हुँदैछ। हिंसा कस्तो लाग्यो आजको दिन?
एकदम रमाइलो कि, तर म लड्नु आँटेँ क्या।
हाम्रो फ्यामिली डेट एकदम
भयो।
भयो। अनि
अहिले अत्तालिँदैन होइन।
My God, ओभर एक्साइटेड.
क्या खुट्टा
त्यो चल्लाको पातमा चिप्लिन्छ। युनिसा लड्यो,
लडेको त छुइनँ कि।
ओह्रालो हिँड्न एकदमै गाह्रो।
यो चाहिँ हिँड्दैन रहेछ है लु यहाँ।
ल म पनि अब हिँडेँ। अब फ्यामिली पिकनिक गरेर यस्तो छ जङ्गल हिँडिँदैछ। मेरो हात चाहिँ यस्तो छ। क्यामेरा राख्ने आदेश आयो, अब म राख्छु है त। त्यसो भए बाटै खतरा रहेछ भाइ। चाहिँ अब हामी घर आइपुगेको छौँ। बेलुका पनि भइसक्यो। Thank you for watching Life in Living official YouTube channel. Keep watching. Bye bye. Good night.